आवाज ठिक छ है? धन्यवाद सिङ्गो लालटिन टिमलाई, यति राम्रोसँग सजाउनु भएको छ। मेरो नाम माधव खनाल। आजको यो साँझले यति मिठो, यति मिठो उपहार लिएर राखिदिएको छ, तर हातहरूमा यो उपहार समातिरहँदा मेरा औँलाहरू कामिरहेका छन्। नडाटी भन्नुपर्दा मलाई एकदमै डर लागेको छ। आज मलाई मजाले कविता सुनाउनु मन छ, आज मलाई खुलेर कविता सुनाउनु मन छ। अनि यो भ्यालेन्टाइनको मौसम, तर खै मैले मन पराउन नजानेर हो वा कसैले मलाई मन पराउन नजानेर हो, म एक्लै छु, एक्लै छु म। यदि ऊ मान्छे भयो कि भए म रुँदै गर्दा फकाउँदै फकाउँदै आउँथ्यो होली, म निदाएको बेला उठाउँदै उठाउँदै आउँथ्यो होली, म रिसाएर ठुस्केको बेला मलाई फकाउँदै फकाउँदै आउँथ्यो होली। अफसोस म एक्लै छु। अनि कविता म रोएको बेला ऊ पनि रुँदै रुँदै आउँछ, म थाकेको बेला ऊ पनि थाक्दै थाक्दै आउँछ, म हाँसेको बेला ऊ पनि हाँस्दै हाँस्दै आउँछ। अनि केही नभेटाएर खाली हात घर फर्केको दिन ऊ पनि रित्तै आउँछ मसँग। अनि बन्द भित्तामा एक्लै नुहाउँदै गर्दा ऊ पनि नाङ्गिएर आउँछ मसँग। कविता जसलाई म एकदमै प्रेम गर्छु। कविता सुनाउनुभन्दा पहिला केही सोध्न मन लाग्यो हजुरहरूलाई। पर्पल कतिजनालाई मनपर्छ? हात उठाइदिनु होला, लजाउनु पर्दैन। पर्पल कतिजनालाई मनपर्छ? धेरैलाई मन पर्दैन अरे है, मैले सुनेको। अनि पर्पल मन पराउने मान्छे कतिजनालाई मनपर्छ? पर्पल मलाई दुवै पर्पल मन पराउने मान्छे पनि। मैले सुनाउने कविताको नाम पर्पल प्रेम। कविता अलि लामो छ। पर्पल प्रेम, रङहरूको कविता पर्पल प्रेम। उसँगै हुँदा जति धौधौ जस्तो लागे पनि थकाइ मार्न मन लाग्दैन, बरु थकाइलाई नै मार्न मन लाग्छ। उसँगै हुँदा जति धौधौ जस्तो लागे पनि थकाइ मार्न मन लाग्दैन, बरु थकाइलाई नै मार्न मन लाग्छ। उसले मलाई छुँदा मात्रै पनि शरीरले जिस्काइदिन्छ औँलाहरूलाई, शरीरलाई काउकुती लगाइदिन्छन् औँलाहरूले। त्यसै पनि त्यो तिमी हौ भन्ने थाहा पाएपछि मलाई जतिखेर पनि काउकुती लागिरहन्छ। तिमी हौ भन्ने थाहा पाएपछि मलाई जतिखेर पनि काउकुती लागिरहन्छ। सुकिसकेको थियो पहिले रुख, उसलाई अबबाट अरू कसैको लागि पनि फल्नु थिएन। सुकिसकेको थियो पहिले रुख, उसलाई अबबाट अरू कसैको लागि पनि फल्नु थिएन। अहिले त रुखले फुल्नुको कारण पाएको छ तिमी। लगाऊ बिस्तारा जताबाट अलि राम्रोसँग देखिन्छ फुल, लगाऊ बिस्तारा जताबाट अलि राम्रोसँग देखिन्छ फुल, म राख्छु सिरानी जताबाट अलि राम्रोसँग देखिन्छौ तिमी। निदाउलासँगै गरुङ्गो छायाको हलुको कुटुरो पारेर परेलीभरि आरामहरू, निदाउलासँगै गरुङ्गो छायाको हलुको कुटुरो पारेर परेलीभरि आरामहरू, अनि नलाग्दा निद्रा बाचुन्जेल लगाइरहौला एक अर्कालाई काउकुती, बाचुन्जेल लगाइरहौला एक अर्कालाई काउकुती। भुइँभरि छरिएका छन्, भुइँभरि छरिएका छन्, आफै रोज तिमीलाई मनपर्ने रङको फुल, अनि पल्टाइ पल्टाइ हेरौँला तिमीलाई मनपर्ने रङको सपना, तिमीलाई मनपर्ने रङको सपना। ऊ बेला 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 तिमीलाई पहेँलो मनपर्छ भनेर म जहिल्यै पाकेको आँप ताक्थेँ। ऊ बेला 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 तिमीलाई पहेँलो मनपर्छ भनेर म जहिल्यै पाकेको आँप ताक्थेँ। हान्दा पनि जति साह्रो झटारो हाँगाबाट नझर्ने अटेरी आँप, अनि आँपलाई झर्न नदिने हाँगो। हान्दा पनि जति साह्रो झटारो हाँगाबाट नझर्ने अटेरी आँप, अनि आँपलाई झर्न नदिने हाँगो। रोमियो र जुलियट झैँ होइन, त्यही आँप अनि हाँगो जस्तै होस् हाम्रो सम्बन्ध।
आँप अनि हाँगो जस्तै होस् हाम्रो सम्बन्ध। अहिले त आफै पाकेको छु म, अहिले त आफै पाकेको छु म, मलाई टिप्न खोज्दा बटारिरहनु पर्दैन भेट्नु। तिमीलाई मनपर्ने पछ्यौरा थाप्दा पुग्छ, तिमीलाई मनपर्ने रङले मलाई सप्काउँदा पुग्छ। साँच्चै साँच्चै कुन रङ मनपर्छ होला मिठा मान्छेहरूलाई? कुन रङले मिठ्याउला तिम्रा आँखाहरूलाई? कुन रङ मन पर्छ होला मिठा मान्छेहरूलाई? कुन रङले मिठ्याउला तिम्रा आँखाहरूलाई? दुध उम्लिएर अगेनोमा पोखिँदा कुडेलाई कति पोल्छ होला है? दुध उम्लिएर अगेनोमा पोखिँदा कुडेलाई कति पोल्छ होला? तर दुधलाई आफू सिद्धिन्छु कि भन्ने डर भयो भने कहिल्यै बन्दैन कुरौनी। तर दुधलाई सिद्धिन्छु कि भन्ने डर भयो भने कहिल्यै बन्दैन कुरौनी। हामी डाडु र कुडे, कुरौनी बनोस् हाम्रो सम्बन्ध, कुरौनी बनोस् हाम्रो सम्बन्ध। साँच्चै साँच्चै कुन होला एकपटक चाखेपछि कहिल्यै नउत्रिने गुलियो? कुन होला एकपटक लागेपछि कहिल्यै नउत्रिने रङ? बिहानै घरबाट निक्लिँदा पनि देख्दिनँ म तिमीलाई, बिहानै घरबाट निक्लिँदा पनि देख्दिनँ म तिमीलाई। चिसोले पन्जा लगाउँदा पनि कठाङ्ग्रिएका चिसा औँलाहरू जसको कोटको न्यानो गोजीमा राखेर सेकु सेकु जस्तो लाग्छ। चिसोले पन्जा लगाउँदा पनि कठाङ्ग्रिएका चिसा औँलाहरू जसको कोटको न्यानो गोजीमा राखेर सेकु सेकु जस्तो लाग्छ, जोसँगै बसेर आगो तापु तापु जस्तो लाग्छ। उसँगै बसेर एक कप चिया नपिएसम्म बिहान पनि हुँदैन। जोसँगै बसेर खिल्लीका खिल्ली समयका चुरोटहरू उडाउन मन लाग्छ। जोसँगै बसेर खिल्लीका खिल्ली समयका चुरोटहरू उडाउन मन लाग्छ। तिमीलाई मनपर्छ भन्ने थाहा पाएपछि मैले आफ्नो दारी पनि काटेको छैन। तिमीलाई मनपर्छ भन्ने थाहा पाएपछि मैले आफ्नो दारी पनि काटेको छैन। कहिले भन्छु प्रिय, कुन गोजीमा छ तिम्रो रङ, कुन बिहानीमा छ तिम्रो रङ। न्यु नखोजेको पनि कति भइसकेछ है हामीले, न्यु नखोजेको पनि कति भइसकेछ। तिमीलाई जित्नु मन पर्थ्यो म जहिले हारिदिन्थेँ, तिमीलाई जित्नु मन पर्छ भनेर म जहिल्यै हारिदिन्थेँ। हरेक हारमा मेरो हामी दुवैको जित हुन्छ। मन पर्न थालेको छ मलाई तिमीसँग हार्दा आफ्नै रङ गुमाउनु पर्छ कि भन्ने डरले अनिदो बस्नु पर्दैन मलाई। मलाई तिमीसँग मात्रै हुनु मन छ, मलाई तिमीसँग मात्रै रहनु मन छ। मेरा दिनहरूलाई राम्रोसँग याद छ, मेरो जन्मदिनमा तिमीले दिएको मेरो र तिम्रो फोटो टाँसिएको सिसाको कप। मेरा दिनहरूलाई राम्रोसँग याद छ, मेरो जन्मदिनमा तिमीले दिएको मेरो र तिम्रो फोटो टाँसिएको सिसाको कप। अनि मेरो घाँटीमा अड्किएको हाम्रो सम्बन्धको बाडुल्की, जसलाई मैले अहिलेसम्म जुठो हालेको छैन, अहिलेसम्म जुठो हालेको छैन। मेरो जन्मदिनमा तिमीले दिएको सिसाको कप, मलाई त्यो कपको रङ मनपर्छ, मलाई त्यो कपको रङ मनपर्छ। मेरा ओठका रेखा रेखाहरूलाई थाहा छ, तिमी र म हामी एउटै अङ्गलोमा बेरिँदा, अझ अलि कसिएर बेरिँदा मेरो शरीरलाई लागेका झट्काहरू। मेरा ओठका रेखा रेखाहरूलाई थाहा छ, तिमी र म एउटै अङ्गलोमा बेरिँदा, अझ अलि कसिएर बेरिँदा मेरो शरीरलाई लागेका झट्काहरू, जसलाई मैले फ्रेममा राखेर मेरो देब्रे छातीको मेरो मुठी जत्रै कोठामा हजारौँ भित्ताहरूलाई सजाएर रङ्गिन पारेको छु। जुन कोठाभित्र एकपटक पस्दा मात्रै पनि बाटो थाहा हुँदा हुँदै पनि बाहिर निस्किन गाह्रो पर्छ। मलाई तिम्रो ओठको रङ मनपर्छ, मलाई तिम्रो ओठको रङ मनपर्छ। मलाई तिमीसँग मात्रै हुनु मन छ, मलाई तिमीसँग मात्रै बाँच्नु मन छ। बाटो नजिकैको क्याफेमा सिट बुक गरिसकेँ मैले, छिट्टै आऊ। बाटो नजिकैको क्याफेमा सिट बुक गरिसकेँ मैले, छिट्टै आऊ। सँगै बसेर तातो चिया एउटै कपबाट पिउँला। नुनिलो बिस्कुट चियामा डोब्दै एक प्याकेट जति गुलिया गफहरू गरौँला। नुनिलो बिस्कुट चियामा डोब्दै एक प्याकेट जति गुलिया गफहरू गरौँला। चिया सेलाउन के बेर, फेरि गुलियो चिया चिसो भयो भने, फेरि गुलियो चिया चिसो भयो भने जतिको नमिठो अरू केही लाग्दैन मलाई। सेलाइसकेको रङ कति पनि मन पर्दैन मलाई। नबिर्सी आऊ ल, काटिसकेँ मैले बसको टिकट। नबिर्सी आऊ ल, काटिसकेँ मैले बसको टिकट। म झगडा गर्दिनँ, बरु तिमी नै झ्यालमा बस। काटिसकेँ मैले बसको टिकट, म झगडा गर्दिनँ, बरु तिमी नै झ्यालमा बस। तर बन्द गर्नु त्यो झ्याल, फेरि मसँग रिसाएका हावाहरूले तिम्रा कानहरूलाई नमिठो सुसेली सुसेले भने। बन्द गर्नु त्यो झ्याल, फेरि मसँग रिसाएका हावाहरूले तिम्रा कानहरूलाई नमिठो सुसेली सुसेले भने। झ्यालतिर हेर्दा पनि नहेर्नु, फेरि रिसाएका खोलाहरूले समुद्र पुग्ने हतारको न्युमा हामी हिँडिरहेको बाटोभन्दा उल्टै बाटो देखाइदिए भने। झ्यालतिर हेर्दा पनि नहेर्नु। मैले ड्राइभरलाई गीत अलि सानो गराउन भन्छु, हामी एउटै इयरफोनबाट एउटै गीत सुनौँ। मैले ड्राइभरलाई गीत अलि सानो गराउन भन्छु, हामीले एउटै इयरफोनबाट एउटै गीत सुनौँ। हामीले सुनिरहेको हाम्रो गीत अरू कसैले पनि सुन्नु हुँदैन। हामीले सुनिरहेको हाम्रो गीत अरू कसैले पनि सुन्नु हुँदैन। तिम्रो घाँटीमा बेरिएको पर्पल मफलर मिसाउँ हाम्रा आँखाहरू एउटै घुम्टोभित्र, अनि झ्याल बाहिरको दुनियाँबाट हामीहरूलाई छेकौँ। अरू कसैले पनि देख्नु हुँदैन। एउटै बसमा एउटै सिटमा एउटै गीत सुन्दै तिमी र म सँगै निदाइरहेको। अरू कसैले पनि देख्नु हुँदैन हाम्रो रङ। अरू कसैले पनि बुझ्नु हुँदैन हाम्रो रङ। अरू कसैले पनि हामी बाहेक। Thank you.